यी माओवादीले खत्तम पारे भन्ने चाहिँ मतलब के भन्दा स्थिति छ। तर अर्को पार्टबाट हेर्नुभयो भने माओवादीले अगाडि बढाइरहेको एजेन्डामा नै सबै हिँडिरहेछ। यो नेपालको राजनीति, नेपालका नेताहरू, नेपालका सबै पार्टीहरू माओवादीले जनयुद्धबाट स्थापित गरेको एजेन्डामा हिँडिरहेछ र सबभन्दा बढी गाली पनि माओवादीलाई गरिरहेछ र माओवादीले पाइरहेछ। 60 सालमा पहिलो सेती महाकालीको प्रादेशिक सत्ता, स्वायत्त प्रादेशिक चाहिँ मतलब सरकार हामीले घोषणा गर्दाखेरि अछामको रामारसनमा त्यसको पहिलो चाहिँ सरकार प्रमुख लेखराज भट्ट हो र त्यसको उपप्रमुख खगराज भट्ट र त्यसको सचिव चाहिँ म हो, सेती महाकाली। त्यसैले अब 60मा हामीले चाहिँ स्वायत्त सरकार चाहिँ हामीले अभ्यास गरेको 14 वर्षपछि यो देशमा लागू भयो, 74 सालमा मात्रै। 72 सालको संविधानले सुनिश्चित गर्यो र 74 सालमा चाहिँ सुरु भयो। 14 वर्ष अगाडि नै यो पार्टीले चाहिँ मतलब के भन्दाखेरि अभ्यासता ल्याएको कुरा 14 वर्षपछि यो देशले अवलम्बन गर्यो। र विगतको सामन्ती कालमा, विगतको राजतन्त्रको चाहिँ राजतन्त्रात्मक व्यवस्थामा गणतन्त्रको जुन महत्त्व थियो, गणतन्त्रका लागि हामीले जति कोसिस गऱ्यौँ नेपालीहरूले, आज गणतन्त्र आएको छ नेपालमा, तर गणतन्त्र आएर पनि समस्या किन समाधान भएन? प्रश्न यहाँ छ। आज शिक्षाको समस्या, बेरोजगारको समस्या, भ्रष्टाचारको समस्या, राष्ट्रियताको समस्या, गरिबीको समस्या, अविकासको समस्या, अपारदर्शिताको समस्या, तपाईँ हामी सबैको समस्या, माया प्रेमको पनि समस्या। यहाँ कति आत्महत्या गरिरहेको छ। आत्महत्याका दुईटा कारण छन्, एउटा रुपियाँ, एउटा प्रेम। दैनिक 19 जनाले चाहिँ आत्महत्या गरेको चाहिँ मलाई रेकर्ड छ। अब तपाईँ हामी अहिले बाँचिरहेको छौँ, कहिले दिन मर्ने हो हाम्रो पनि थाहा पत्ता छैन। यस्तो जो देशको समस्याहरू छ, यो समस्या गणतन्त्र आएर पनि किन सम्बोधन भएन? सबै पार्टीहरूले के भने, सबै नेताहरूले के भने, गणतन्त्र आएपछि यो समाधान हुन्छ भने, तर भएन नि त। त्यसैले अब यो समस्याको समाधान भनेको समाजवादले गर्छ। व्यक्ति केन्द्रित, निजी पुँजी र स्वामित्व केन्द्रित पुँजीवादले गर्दैन। आजको सत्ता पुँजीवादी सत्ता नै हो। लोकतान्त्रिक गणतन्त्र भने पनि, सङ्घीय व्यवस्था भने पनि, जे भने पनि यो जनताको व्यवस्था भनिएको छ रूपमा, तर सारमा यो दलाल पुँजीवादी चाहिँ मतलब के भन्दाखेरि सत्ता हो। र यसको केन्द्रमा व्यक्ति हुन्छ, व्यक्तिगत स्वार्थ हुन्छ, व्यक्तिगत स्वामित्व हुन्छ, व्यक्तिगत चाहिँ मतलब के भन्दाखेरि सबै कुरा हुन्छ, अथवा पुँजी हुन्छ, मान्छे हुँदैन, समाज हुँदैन। जबसम्म मान्छे र समाजलाई केन्द्रमा राख्ने व्यवस्था हुँदैन, विचार हुँदैन, तबसम्म समस्याको वास्तविक समाधान हुँदैन। आजको समस्याको समाधान गर्छौँ भनेर जति पनि पार्टीले भनिरहेका छन्, नेताहरूले भनिरहेका छन्, त्यो नक्कली कुरा हो, झुट कुरा हो, भ्रामक कुरा हो। तपाईँ हामीले बुझ्नुपर्छ यो कुरा राम्रोसँग। किनभने व्यक्तिको समृद्धि गर्ने चाहिँ विचार बोक्ने, अनि जनता र समाजको समृद्धि गर्छु भनेपछि कहीँ हुन्छ? भयो त, समृद्धिको नारा त दिइरहेछ नि। अनि समृद्धि कसको भयो? निश्चित मान्छेको समृद्धि भयो, दलालहरूको भयो, निश्चित नेताहरूको भयो, निश्चित चाहिँ मतलब भन्दा चाकरीबाजहरूको भयो, निश्चित बिचौलियाहरूको भयो। जनताको समृद्धि भयो, समाजको समृद्धि भयो। ऋण कति पुग्यो तपाईँहरूको टाउकोमा? व्यापार घाटा कति छ? मतलब खाद्यान्नमा चाहिँ हामीले चाहिँ कति परनिर्भर छौँ, हरेक कुरामा परनिर्भर छौँ हामी। र सबभन्दा परनिर्भर हामी विचारमा छौँ, बुद्धिमा छौँ हामी, ज्ञानमा छौँ हामी। हामी नेपालीहरूसँग त केही ज्ञानै छैन भन्ने ठान्छौँ हामी। हाम्रा डाँडा काँडाका बारेमा अरूको के ज्ञान हुन्छ हामीको भन्दा? आफ्नो आफ्नो ठाउँमा आफै मतलब आफ्नै ज्ञान चाहिँ हुन्छ नि त। अनि हाम्रो आफ्नो ज्ञान खै? नेपालको ज्ञान, सुदूरपश्चिमको ज्ञान, बाँकावीरको चाहिँ मतलब बारेमा चाहिँ मतलब भन्दाखेरि अरूले लेखेका कुरा बुझेर, यी नेपालको इतिहास पनि अरूले लेखेका कुरा चाहिँ लेखेर के अरे हामीले चाहिँ मतलब ज्ञान लिने हो। एउटा माध्यम त्यो हो, एउटा मात्रै त्यो हो माध्यम हुँदैन कि ज्ञानको, जीवन हो, सङ्घर्ष हो, होइन? त्यसैले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो चाहिँ मतलब के भन्दाखेरि सामाजिक व्यवहार हो ज्ञानको स्वरूप। यसरी हामी बुझिराखेका छैनौँ। त्यसो भएको हुनाले चाहिँ के हो भने यो गणतन्त्रले समस्या समाधान गर्दैन। आजको नेपालको सङ्कट भनेको सत्ताको सङ्कट हो, व्यवस्थाको सङ्कट हो। गठबन्धन चलिराख्छन्, फेरिराख्छन्, रातारात चाहिँ गठबन्धन भत्किन्छन्, नयाँ निर्माण हुन्छन्, प्रधानमन्त्री फेरिन्छन्, मन्त्री फेरिन्छन्, कति मन्त्री बने कति के भन्छ। सबै समस्याको समाधान अब समाजवादले मात्रै गर्न सक्छ। त्यसैले गर्दाखेरि समाजवादी सम्पर्क मञ्चको भेला हो यो। यो नयाँ अध्याय सुरु भएको छ हाम्रो मतलब के भन्दाखेरि यो तपाईँको भेलाले तपाईँहरूले नयाँ कदम चाल्नु भएको छ, नयाँ एउटा चाहिँ मतलब अभियान छेड्नु भएको छ कि विश्वमा पुँजीवाद सङ्कटमा छ। किन सङ्कटमा छ भने त्यो सङ्कटको अभिव्यक्ति युद्धमा भइरहेको छ, बम बारुदमा गोलामा भइरहेको छ। आज युक्रेन हेर्नुहोस्, छन्। यो पुँजीवादको चाहिँ समस्या हो, पुँजीवादले ल्याएको सङ्कट हो। विश्व पनि पुँजीवाद, विश्व पुँजीवाद पनि सङ्कटमा छ, नेपालको पुँजीवाद त एकदमै छिटो तीव्रतर ढङ्गले सङ्कटमा गइराखेको छ र यसको समाधान भनेको समाजवाद हो, विश्वमा पनि नेपालमा पनि हो। यो सिङ्गो व्यवस्थामा आएको, सिङ्गो समाज व्यवस्थामा आएको, सिङ्गो राजनीति व्यवस्थामा आएको, सिङ्गो ज्ञान क्षेत्रमा आएको सङ्कटको समाधान दिने चाहिँ मतलब विचार, भेला, पहल कदमी हो। यो भेला भनेको, यो समाजवादी चाहिँ मतलब के भन्दाखेरि यो मञ्च भनेको। त्यसैले यसको त्यहाँनिर चाहिँ महत्त्व छ, आवश्यकता छ र यसको औचित्य त्यहाँनिर छ र तपाईँहरूको उपस्थितिको महत्त्व र गरिमा पनि यहाँनिर छ भन्ने कुरा चाहिँ मलाई के भन्दाखेरि पहिलो कुरा यो भयो। अब दोस्रो कुरा, अब यो के भन्छ, सुदूरपश्चिम र काठमाडौँ अथवा काठमाडौँ र सुदूरपश्चिम समाजवादी सम्पर्क मञ्चको यो साङ्गठनिक र भौतिक अभिव्यक्ति हो र यसको अन्तराय, यसको सार कुरामा चारवटा चाहिँ कुराको बिचमा सम्पर्क गर्न जरुरी छ, अनि मात्रै हामी यो समाजवाद ल्याउन सक्नुहुन्छ। हामी चारवटा कुराको सम्पर्क कहाँ गर्नुपर्छ? हामीले एउटा इतिहास, वर्तमान र भविष्यको बिचमा सम्पर्क गर्नुपर्छ अथवा एकीकृत गर्नुपर्छ, हामीले गर्न सक्नुपर्छ। दोस्रो हामीले के गर्नुपर्छ? सिद्धान्त र व्यवहारलाई एकीकृत गर्नुपर्छ। तेस्रो हामीले के गर्नुपर्छ? पुरानो सिद्धान्त र नयाँ।